अहिले नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति, क्षेत्र नम्बर 2 का सभापति आदित्यमान तामाङजी हुनुहुन्छ। म उहाँसँग के कुराकानी गर्न लागिरहेको छु। यहाँले बीपीलाई कसरी सम्झिनुहुन्छ दाइ?
बीपीलाई म कसरी सम्झिन्छु भने एउटा राष्ट्रनायक, राष्ट्रपिता, यो देशको जुनसुकै बेलामा इतिहासको कालखण्डमा परिवर्तनको पातको रूपमा म सम्झिन्छु, किनकि उहाँले गरेको योगदान, त्याग, तपस्या र यो देशको जनताको निम्ति गरेको कुराहरू हामी कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँको योगदानहरू, उहाँले पुर्याएको योगदानहरू हामी जहिले पनि सम्झिरहन्छौँ र स्मरण गरिरहन्छौँ, ताकि त्यही अवसरमा उहाँको आज 106औँ जन्मजयन्तीको अवसरमा आज हामी उहाँलाई सम्झेर देशैभरि चाहिँ आज 330वटा प्रदेशमा चाहिँ सम्भवतः 34,980वटा चाहिँ एकै दिनमा आज चाहिँ बिरुवा रोपेर शुभारम्भ गर्दैछौँ हामी। विशेष गरी सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा 4वटा प्रदेश सभाहरू छन्, जसमा आज 4वटा प्रदेश सभामा एउटा प्रदेश सभामा 106वटाको दरले आज वृक्षारोपण हुँदैछ र आजको दिनमा उहाँलाई सम्झिने मात्र होइन, यो देशलाई परिवर्तन गराउने र हिजोको राणा शासन 104 वर्ष राणा शासनको अन्त्यदेखि लिएर पञ्चायत व्यवस्थासम्मलाई ढाल्ने र यो देशलाई परिवर्तन गर्ने र स्वतन्त्र रूपले हिँडडुल गर्नु पाउने अधिकार प्रत्यार्जन गर्ने पिताको रूपमा हामी आज उहाँलाई सम्झिन चाहन्छौँ र विशेष गरी उहाँले गरेको त्याग, तपस्या, योगदानलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ। हामी नेपालीहरूले आज गर्वको साथ छाती फुलाएर यो देशमा हिँड्नु पाउने स्वतन्त्रता प्राप्त गर्ने हक उहाँले दिलाउनु भएको छ। हिजोको दिनमा राणा शासनको समयमा हामीले 4जना चाहिँ ग्रुप गरेर हिँड्नु नपाउने, उहाँको विरुद्धमा गर्दाखेरि लगेर झुन्डाउने, फाँसी दिने जस्तो खालको चाहिँ सजाय दिने गरिन्थ्यो भने आज स्वतन्त्र रूपमा हामी हिँडडुल गर्नु पाउने, आफ्नो अभिव्यक्ति दिनु पाउने, सभा सम्मेलन गर्नु पाउने यो अहिलेको परिस्थितिसम्म आउनुको लागि चाहिँ उहाँको ठुलो योगदान रहेको हुनाले आज उहाँलाई विशेष गरी हामी सम्मान र सम्झिन चाहन्छौँ।
आजैबाट नेपाली काङ्ग्रेसले दोस्रो चरणको चाहिँ जनजागरण अभियान पनि सुरु गरेको छ। यहाँको अबको अभियान कस्तो रहन्छ?
वास्तवमै नेपाली काङ्ग्रेसले दोस्रो चरणको जनजागरण कार्यक्रम तयार गरेको छ, जसमा दोस्रो चरणको कार्यक्रममा पनि 330वटै प्रदेश स्तरीय कार्यक्रमहरू आजबाट शुभारम्भ भइसकेको छ। हाम्रो यो कार्यक्रम चाहिँ 15 दिनको रहनेछ र अन्तिम कार्यक्रम चाहिँ हाम्रो असोज 7 गते जिल्लामा चाहिँ अब समापन हुनेछ र त्यो बिचमा चाहिँ हामीले प्रदेशको चाहिँ गाउँपालिका स्तरीय, नगरपालिका स्तरीय र वडाको तहसम्म, गाउँका टोल टोलसम्म जाने हाम्रो अभियान छ र यो देशको जनताले मुक्ति पाउनको लागि हरेक क्षेत्रमा लडेको हिजोको बलिदान स्वरूप आज यो देशमा संविधान आएको छ। यो संविधान कार्यान्वयन गर्नको लागि, देशले स्वतन्त्र रूपले बाँच्न पाउनको लागि, समृद्ध बन्नको लागि, सुखी नेपाली बन्नको लागि नेपाली काङ्ग्रेसले आफ्नो अभियान लिएर गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा जाने अभियानको साथ हामी अब अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग प्रदेश सभा सदस्य निमा लामा हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइ, यो हजुरले बीपीलाई कसरी सम्झिनुहुन्छ?
बीपी नेपाली काङ्ग्रेसको संस्थापक नेता र हाम्रो नेपाली काङ्ग्रेसलाई यो तपाईँको जसरी उहाँले यसरी बिरुवा नेपाली काङ्ग्रेस रोपेर जानुभयो, जुन अहिले तपाईँको देशलाई शासन सत्ता सम्हाल्नेसम्म नेपाली काङ्ग्रेसको रोल, त्यसमा उहाँकै योगदान छ। त्यसो भएको हुनाले बीपीको विचारहरूलाई हामीले शिरोधार्य गर्दै जानुपर्ने हुन्छ र बीपीको विचारधारा कहिले पनि पुरानो हुँदैनन् र त्यसलाई हामीले जहिले पनि बीपीलाई सम्झिनुपर्छ भन्ने मैले यसरी नै चिन्छु।
यहाँलाई अर्को प्रश्न गर्छु दाइ, यो आजैबाट चाहिँ यो नेपाली काङ्ग्रेसले दोस्रो चरणको चाहिँ जनजागरण अभियान पनि सुरुवात गरेको छ, अबको अभियान कस्तो रहला दाइ?
यो आजको दिन एकदमै नेपाली काङ्ग्रेसको लागि एउटा एकदमै तपाईँको राम्रो दिन। बीपीको 106 वर्ष अगाडि जन्मिनु भएर र उहाँकै जन्मदिनको अवसर पारेर नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनलाई शुद्धिकरण र पार्टीको तपाईँको ग्रासरुट लेभलसम्म नेपाली काङ्ग्रेस पुगुन् र नेता कार्यकर्ताहरू पुगुन् र नेपाली काङ्ग्रेसलाई तपाईँको हिजोदेखि माया गर्दै आउनुभएको र नेपाली काङ्ग्रेस भन्ने पार्टी यस्तो पार्टी हो कि तपाईँको हामी एकदमै नयाँ उसबाट जानु पर्दैन। नेपाली काङ्ग्रेसले अलिकति गोडमेल गर्ने बित्तिकै नेपाली काङ्ग्रेस तपाईँको लाई सुदृढ पार्नको लागि त्यति समस्या हुँदैन। त्यसको एउटा अभियानको रूपमा मैले
हस्, धन्यवाद दाइ यहाँलाई। यति बेला हामीसँग सिन्धुपाल्चोकको मेलम्चीमा प्रदेशसभा सदस्य एवं रसुवाबाट आउनुभएको छ प्रभात तामाङ हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइ, यहाँले बीपीलाई कसरी सम्झिनुहुन्छ? उहाँको आज जन्मदिन पनि रहेको छ, 106औँ, यहाँले कसरी सम्झिनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ यहाँले?
बीपी भनेको चाहिँ के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको संस्थापक अध्यक्ष मात्रै नभएर समाजवाद प्रजातन्त्रको बारेमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ अभिभावक हुनुहुन्छ।
आज जसरी बीपीले सुरुवात गरेको देशमा जुन एउटा निरङ्कुशता थियो, देशमा एकतन्त्रीय शासनहरू थिए, त्यसका विरुद्धमा पनि यो जनताको लागि चाहिँ प्रजातान्त्रिक समाजवाद नै यो नेपालको लागि सुहाउँदो हुन्छ भनेर यो प्रजातान्त्रिक समाजवादको चाहिँ कुराको चाहिँ स्थापना गर्ने, रोपेर जाने चाहिँ जननायक नेता, यो काङ्ग्रेसको नेता मात्रै होइन, नेपालकै र यो चाहिँ यो साउथ एसियाको एउटा चाहिँ समाजवादी प्रजातान्त्रिक को चाहिँ बाटोको अवलम्बन गराउने नेताको रूपमा म सम्झिन चाहन्छु।
हस्, धन्यवाद दाइ यहाँलाई। बिरुवा रोप्दै हो?
हजुर हजुर, हामी अहिले सिसौको बिरुवा यो अब खोलाले पनि अब अलिक च्यालेन्ज गरिरहेको छ क्या, किनभने खोला यो बिरुवा रोप्यो भने अब खोलाले रोकथाम हुन्छ यताको जग्गाहरू पनि भनेर अब आज बीपी स्मृतिको दिवसमा अवसरमा पारेर चाहिँ हामी आज वृक्षारोपण गर्दैछौँ।
कुन बिरुवा रोप्दै हो? ल ल,
हाम्रो सामु हुनुहुन्छ, उहाँबाट चाहिँ केही आफ्नो धारणाहरू राख्ने कार्यक्रम रहेको हुनाले यो मञ्चलाई संक्षिप्त रूपमा आफ्नो व्यक्तिगत रूपमा र संस्थागत रूपमा आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद। जय नेपाल। लगायतका सम्पूर्ण पदाधिकारीहरू यो प्रदेशको संयोजकहरू नतोकिसकेको अवस्थाले गर्दाखेरि जिल्ला कार्य समितिको बैठक पश्चात तोकिसकेपछि हामी प्रदेश ख, मलाई चाहिँ खटाइएको यो 2 नम्बर क्षेत्रको प्रदेश खमा प्रदेश खको संयोजक लगायतका साथीहरू बसेर हामी 15 दिनको चाहिँ हामी कार्यक्रमहरू तय गर्नेछौँ। र 15 दिन मात्रै नहुनुहोस्, मलाई 16 दिन राख्नुहोस्, 17 दिन राख्नुहोस्, तर यहाँ भएका समस्या र यहाँ भएका चाहिँ साथीहरू बिचमा चाहिँ तिक्तता रदेखि लिएर सङ्गठनलाई कसरी सुदृढीकरण गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले मलाई सुझाव दिनुहुनेछ। केन्द्रले मलाई धेरै बोल्नको लागि परिपत्र गरेको छैन। केन्द्रको परिपत्रमा पनि तपाईँ केन्द्रीय प्रतिनिधि सुनेर मात्रै आउनु भन्नुभएको छ। मैले यो चाहिँ पहिल्यै पटकमा मैले बोल्ने अवसर तपाईँले दिनुभयो र केन्द्रीय निर्देशन अनुसार मैले अलिकति गलत पनि गरेँ, तर पनि मैले यो चाहिँ कार्यक्रमको विषयमा प्रश्न पार्नको लागि यहाँ सभापतिको चाहिँ अनुमति अनुसार मैले यहाँहरूसँग यो चाहिँ अलिकति मैले राख्ने मौका पाएँ।
मसँग यति बेला सिन्धुपाल्चोक जिल्लाको नेपाली काङ्ग्रेसका सभापति विकास लामाजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइ, यहाँले बीपी कोइरालाज्यूलाई कसरी चिन्नुहुन्छ?
अलिकति पृष्ठभूमिमा जाउँ। यो आज एउटा देशकै महान नायक, जसले एउटा दिशा दियो, प्रजातन्त्रलाई जसले जन्म दियो, त्यो यहाँ महान पुरुष जननायक विश्वेश्वर प्रसाद कोइरालाको आज जन्मदिवस हामीले वृक्षारोपण गरेर मानिरहेका छौँ। अब मैले कसरी चिन्यो भन्दाखेरि मैले कहाँ बीपीलाई चिनेर त कहाँ सकिन्थ्यो र, तर चाहिँ बीपीलाई अहिलेसम्म चाहिँ देशले चिनेको छैन भने मैले के चिन्नुला। तर एउटा कुरा चाहिँ के हो भने विश्वले चिनेको बीपी होइन, मैले मात्र होइन, विश्वले चिनेको बीपीको एउटा अनुयायी, एउटा सानो कार्यकर्ताको हैसियतले उहाँको सम्झनामा यो हामीले कार्यक्रम गर्न पाउँदा म एउटा चाहिँ जिल्लाको सभापतिको हैसियतले उहाँको एउटा चाहिँ स्मृतिमा एउटा कार्यक्रम गर्न पाउँदा हामीले खुसी व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको दिन उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने बीपी एउटा मुलुकलाई एउटा सही दिशा दिने, एउटा लोकतन्त्रको चाहिँ एउटा चाहिँ संवाहक, उहाँ चाहिँ एउटा चाहिँ हस्ती, उहाँले जसले प्रतिपादन गर्नुभयो चाहिँ लोकतन्त्रको, प्रजातन्त्रको देशलाई यो गतिसम्ममा ल्याइदिनु भयो। त्यसले गर्दाखेरि उहाँ एउटा चाहिँ महान नेता, अहिलेसम्म बीपी जस्तो नेता नेपालले पाएका छैनौँ र हामी यता कता कता अल्मलीको जस्तो, लोकतन्त्र कता कता खतरामा परेको जस्तो हामीलाई महसुस भइरहेको छ। देशले बीपी जस्तै एउटा चाहिँ असल नेता, देशप्रेमी नेता, राष्ट्रभक्त चाहिँ गर्न जान्ने, जनताको चाहिँ चाहना बुझ्ने, जनताको चाहिँ सेवा गर्ने एउटा सेवकको रूपमा पनि, एउटा चाहिँ नेतृत्व दिने नेताको रूपमा पनि एउटा चाहिँ बीपी हुनुहुन्थ्यो। र मैले बुझेको बीपी भन्ने हो भने विश्वेश्वर प्रसाद कोइराला विश्वले पत्याएको, विश्वले चिनेको, विश्वले चाहिँ एउटा चाहिँ महान भनेर चिनिएको मलाई चाहिँ स्मरण छ। बीपीको चाहिँ सम्बन्धमा अन्तर्राष्ट्रिय जगतमा पनि त्यति नै चर्चा हुन्थ्यो, जसले अब एउटा चाहिँ पश्चिमा देशहरूलाई पनि एउटा आलोचना गरेको थियो र पूर्वीय कम्युनिस्ट देशहरूलाई पनि आलोचना गरेको थियो। भनेको के हो त भन्दाखेरि पश्चिमीमा जुन चाहिँ पुँजीवाद छ, त्यो पुँजीवाद पनि गलत हो, जहाँ प्रजातन्त्र छ त्यहाँ समाजवाद छैन, त्यहाँ अथवा चाहिँ आर्थिक उन्नति अथवा चाहिँ आर्थिक समानताको कुरा छैन। र चाहिँ म चाहिँ जहाँ पश्चिममा चाहिँ त्यो समस्या छ भने पूर्वी देशहरूमा कम्युनिस्ट छ, त्यहाँ समाजवाद छ, तर त्यहाँ लोकतन्त्र छैन, बोल्ने अधिकार छैन भनेर उहाँले आलोचना गरेर हामी यस्तो व्यवस्था ल्याउन चाहन्छौँ जुन व्यवस्थामा बोल्ने अधिकार पनि होस्, त्यहाँ चाहिँ म चाहिँ आर्थिक समानता पनि होस् भन्ने एउटा चाहिँ म चाहिँ आर्थिक दृष्टिकोणले पनि एउटा राजनीतिक दृष्टिकोणले पनि दुइटै सोच्न सक्ने एउटा चाहिँ असल सक्षम नेताको रूपमा बीपी कोइरालालाई हामीले सम्झिनुपर्छ र म त्यही रूपमा सम्झिन्छु। फेरि पनि उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो चाहिँ अहिलेको लागि चाहिँ यही नै भन्न चाहन्छु।
दाइ, हजुरलाई अर्को प्रश्न गर्छु म। आजकै दिनबाट नेपाली काङ्ग्रेसले दोस्रो चरणको जनजागरण अभियान पनि सुरुवात गरेको छ।
हजुर,
अबको जनजागरण अभियान सिन्धुपाल्चोकमा कस्तो रहन्छ?
हामीले जिल्ला र क्षेत्रमा चाहिँ यो पहिलो चरणमा सकायौँ र हामीले चाहिँ अब यो 7 गतेसम्म यो 15 दिन हामी के गर्छौँ भने हामी तल्लो स्थानीय निकाय तहमा हामी चाहिँ जान्छौँ अनि त्यसपछि अन्तर्क्रिया गर्छौँ, त्यहाँ कार्यकर्ताको कुरा, जनताको कुरा हामी सुन्छौँ, उहाँहरूको चाहिँ भावना काङ्ग्रेसप्रतिको चाहिँ के हो त भन्ने कुरा हामी बुझ्छौँ र उहाँहरूको चाहिँ हरेक समस्यामा हाम्रो सुख दुःखमा काङ्ग्रेस कसरी सहभागी हुने भन्ने कुरा हामी चाहिँ उहाँहरूबाट लिन्छौँ, उहाँहरूबाट सिक्छौँ। त्यसपछि आएर काङ्ग्रेसलाई कसरी फेरि यो मुलुकमा यो चाहिँ नेतृत्व दिने अथवा एक नम्बरको यो नेपालकै एक नम्बरको पार्टी कसरी बनाउने भन्ने अभियानमा हामी जुटेका छौँ। यो दोस्रो चरण पनि यही नै हो।
हस्, धन्यवाद दाइ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
मसँग यति बेला इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङजी हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सागरजी।
दाइ, हजुरले यो हामीले आज वृक्षारोपणको कार्यक्रम पनि भइरहेको देखिरह्यौँ, यहाँले बीपी कोइरालालाई कसरी चिन्नुहुन्छ, कसरी सम्झन चाहनुहुन्छ?
हजुर, बीपी कोइराला नेपालको इतिहासमा एउटा महान विचारकको रूपमा म उहाँलाई मान्दछु। नेपालको मात्रै होइन, उहाँ एसियाको पनि एउटा महान नेताको रूपमा म मान्दछु। किनभने बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादको सिद्धान्त अहिले आएर अत्यन्तै वैज्ञानिक, अत्यन्तै व्यवहारिक र अत्यन्तै जनप्रिय बनेर अहिले संसारभरिका मुलुकहरूले यो पुँजीवाद र तपाईँको साम्यवादको बिचको बाटो जुन प्रजातान्त्रिक समाजवादी बाटो छ, त्यही बाटो नै तपाईँको चाहिँ आर्थिक उन्नति र जनताको तपाईँको समृद्धिको आधार हो भन्ने कुरालाई तपाईँ अङ्गीकार गरिसकेका हुनाले बीपी एउटा तपाईँ महान विचारकको रूपमा म लिन्छु।
दाइ, अब सिन्धुपाल्चोकमा आजदेखि नै दोस्रो चरणको जनजागरण अभियान पनि सुरु भएको छ।
हजुर,
यहाँको गाउँपालिकामा कस्तो कस्तो रहन्छ यहाँको अभियान?
गाउँपालिकाको यो पार्टीको सेड्युल अनुसारले चाहिँ अब हाम्रो अहिले पार्टीको समायोजन पनि भइरहेको छ। अब प्रदेश कमिटी बन्छ, हाम्रो प्रदेश कमा पर्छ। अनि प्रदेश कमिटीको घोषणा आज भइसकेपछि प्रदेश कमिटीको बैठकले विधिवत रूपमा निर्णय गर्छ, पालिका लेभलको अनि वडा लेभलको कार्यक्रमहरूको घोषणा गर्छ। त्यो अनुसारले तपाईँको चाहिँ हाम्रो गाउँपालिकामा पनि यो पार्टीको केन्द्रीय समितिले निर्धारण गरेको यो 15 दिने तपाईँको छ नि जागरण अभियान छ। त्यो जागरण अभियान अत्यन्तै सशक्त ढङ्गले तपाईँ अगाडि बढ्छ।
हस्, धन्यवाद दाइ यहाँलाई।
हस्, thank you.